NCHL presents Vittiya Saksharta in association with Nepal Rastra Bank, supported by Everest Bank Limited, Global IMA Bank Limited, Nabil Bank Limited, Citizen Bank International Limited, Rastriya Banijya Bank Limited, Development Bank Partner, Sign Resunga Development Bank Limited, Hospitality Partner, Bukhi Boutique Hotel, Lazimpat. Broadcast on Nepal Television. Program coordinated by KTM Voice, Business News Portal.
आम जनताहरू वित्तीय रूपमा जति धेरै साक्षर हुन्छन् त्यति नै धेरै वित्तीय सेवाबाट लाभान्वित हुन सक्छन्। भनिन्छ पैसा कमाएर होइन बचाएर धनी बन्न सकिन्छ। आम मानिसलाई वित्तीय सेवाबारे बुझाउने टेलिभिजन कार्यक्रम वित्तीय साक्षरतामा स्वागत छ। नमस्कार, म Royal Acharya. Nepal clearing house मुख्य प्रायोजन रहेको यस कार्यक्रम नेपाल राष्ट्र ब्याङ्कसँगको सहकार्यमा तयार पारिएको हो। Everest Bank, Global IME Bank, Nabil Bank, Citizens Bank, Rastriya Banijya Bank, Sign Resunga Development Bank लगायतका संस्थाहरू समेतको सहकार्यमा तयार भएको यस कार्यक्रम तपाईले हरेक शुक्रबार साँझ 6:25 बजे नेपाल टेलिभिजन न्युज एचडीमा हेर्न सक्नुहुनेछ। यदि तपाईले टेलिभिजन सेटमा हेर्न छुटाउनु भयो भने हाम्रो अफिसियल युट्युब च्यानल केटीएम भ्वाइसमा समेत हेर्न सक्नुहुनेछ। वित्तीय साक्षरताको अवस्थाबारे बुझ्न बुझाउन हामी सहर मात्रै होइन गाउँ गाउँमा पुग्छौँ। कहिले उच्च माध्यमिक तहका विद्यार्थी, कहिले विश्वविद्यालयका युवा, कहिले गृहिणी महिला त कहिले गाउँका किसानसँग कुराकानी गर्छौँ। वित्तीय चेतना फैलाउने हाम्रो अभियान जारी छ। यसै सन्दर्भमा यसपटक भने हामी पुगेका थियौँ काठमाडौँमा चलिरहेको शिक्षक आन्दोलनको केन्द्रमा। तपाईहरू सबैलाई थाहा छ, निकै लामो समय शिक्षकहरू काठमाडौँको सडकमा आन्दोलन गर्न बाध्य बनेका थिए। भले अहिले भने आन्दोलन सकिएको छ। शिक्षा ऐन माग्दै सडकमा आउनुभएका शिक्षकहरूसँग हामीले उहाँहरूको मागभन्दा अलि पर रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। शिक्षकमा जब वित्तीय साक्षरता बढ्छ तब त्यो ज्ञान विद्यार्थी, अभिभावक र समुदायसम्म जान्छ। त्यसैले हाम्रो अभियान शिक्षकहरूसम्म पुग्न जरुरी थियो। बानेश्वरको टन्टलापुर घाममा उभिएर आन्दोलनरत शिक्षकहरूलाई हाम्रा सहकर्मी राजीव भट्टराई र उज्जवल पौडेलले सोध्नुभयो, वित्तीय साक्षरताबारे तपाईँले के बुझ्नु भएको छ?
वित्तीय साक्षरता चाहिँ अहिलेको परिप्रेक्ष्यमा एकदमै आवश्यक कुरा हो होइन, किनकि अब मान्छेहरूले चाहिँ क्यास कारोबार गरेर होइन पैसालाई चाहिँ दुरुपयोग गरिरहेका छन् नि त। ब्याङ्किङ ट्रान्जेक्सन भयो भने त ट्रान्सप्यारेन्ट हुन्छ अनि पारदर्शिता भयो भने सुशासन कायम गर्नलाई चाहिँ त्यसलाई हेल्प मिल्छ क्या।
हाम्रो विद्यालयका विद्यार्थीहरूको लिटरेसीको कुरा गर्ने हो, अर्थात् प्यारेन्ट्सहरूको चाहिँ फाइनेन्सियल लिटरेसीको कुरा गर्ने हो भनेदेखि यो चाहिँ हामी उहाँहरूमा यस्तो फाइनेन्सियल लिटरेसी उहाँहरूमा हामी पाउँदैनौँ। र यसमा मुख्य जिम्मेवार जो चाहिँ प्रोफिट ओरिएन्टेड यी फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छन्, ती इन्स्टिट्युसन्सहरूले चाहिँ प्यारेन्ट्सहरूलाई, स्टुडेन्ट्सहरूलाई राइट फ्रम स्कुलिङदेखि नै यसको बारेमा चाहिँ उहाँहरूलाई चाहिँ सिकाउने गर्नुपर्ने देखिन्छ।
होइन, अब स्वाभाविकै हिसाबले हामीले सरल तरिकाबाट बुझ्दा बैङ्क भनेको सरकारी मान्यता प्राप्त भएको एउटा पैसा जम्मा गर्ने विश्वसनीय आधार भएको सुरक्षित स्थान हो। विशेष गरिकन तपाईँको चाहिँ ग्रामीण भेगका बुझ्ने मान्छेहरूले भनेको बैङ्क भनेको असाध्यै दरिलो भरिलो आधार भएको तपाईँको चाहिँ बाक्सा हो भनेर बुझिन्छ।
यहाँ चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आइपिओ भर्नेदेखि लिएर सेयर कसरी हाल्ने भनेर हामीले सिकाउँदै गर्दाखेरि र उनीहरूले घरमा चाहिँ अभिभावकलाई यी चिजहरू चाहिन्छ, यी चिजहरू ल्याउनु भनेर भन्दै गर्दाखेरि चाहिँ अभिभावकमा एउटा कस्तो किसिमको देखियो भनेको यो शिक्षकले चाहिँ कमाउनको लागि गरेको, बैङ्क खाता चाहिँ शिक्षकको कमाइ हुन्छ त्यो भएर गरेको भन्ने चाहिँ अवस्था अझै पनि बाँकी विद्यमान रहेको कारणले गर्दाखेरि एउटा काठमाडौँ जस्तो ठाउँमा त यस्तो अवस्था छ भने चाहिँ दूरदराजमा चाहिँ नेपालको दूरदराजमा कस्तो अवस्था होला?
तपाईँले हेर्नुभयो भने पछिल्लो सहकारी काण्डहरू जति आइराखेका छन् बाहिर, यो पनि एउटा चाहिँ त्यसको चाहिँ ज्वलन्त उदाहरण हो। नेपालीहरूमा जति पनि विकास जति अथवा समृद्धिको जति कुरा गरिरहेको छ, तर त्यो अनुसार फाइनेन्सियल रूपमा चाहिँ त्यो राम्रो बन्न सकेको छैन। पछिल्लो समय हेर्नुभयो भने ब्ल्याक मनीका कुराहरू होइन, जस्तो त्यो समस्याले जस्तो सरकारमा पनि प्रश्नहरू सबभन्दा ठुलो चाहिँ समस्या आएको छ, जसका कारणले यहाँ हुनुपर्ने कुरा चाहिँ भइराखेको छैन, तर नहुनुपर्ने कुराहरू कतिपय कुराहरू छन् ती चाहिँ एकदम धेरै भइराखेको छ। त्यसकारण यो वित्तीय साक्षरता हुन जरुरी छ।
विशुद्ध मिटर ब्याजी ब्याङ्क। अहिले हुन त यो मिटर ब्याजीको मुद्दा उचालेर चाहिँ त्यो जनतालाई प्रताडित गरेका हुन्, थुपलाई ठगेका हुन्, थुनेका हुन्, जुनलाई कानुनी कारबाही गरेका हुन्। तर विशुद्ध मिटर ब्याजीको कारोबार गर्ने भनेको त वित्तीय संस्था ब्याङ्क नै हो। त्यो ब्याङ्कको हेर्नुहुन्छ भनेदेखि त ब्याज लगाउने बेलामा, लगानी लगाउने बेलामा 8-9%मा त्यहाँनिर त्यो गरिन्छ, त्यहाँ सम्झौता गरिन्छ। लिइसकेपछि त्यसको 13%सम्म 18%सम्म ब्याज बढाएको यही नेपालका ब्याङ्कहरूले हो, ब्याङ्कर्सहरूले हो। यहाँ।
सचेतना हामीले वित्तीय संस्थाप्रति लगाव राखौँ, विद्यार्थी र अभिभावकले लगाव पनि राखेको छ। आफूले राखेको रकमको ब्याज 4% दिने, हामीले ऋण खाँदा 17देखि 18%सम्म लिने, अनि प्रत्येक 3-3 महिनामा ब्याजको ब्याज पनि लिने, जसले गर्दा जति जनतालाई, विद्यार्थीलाई, हामी शिक्षकलाई अथवा नेपाली जनतालाई जुन ब्याङ्कबाट जुन आम्दानीको स्रोत हुनुपर्ने हो त्योभन्दा बढी चाहिँ हामीले कमर्सियल रूपमा हामीले वित्तीय संस्थाहरूलाई तिरिरहेका छौँ, जसले गर्दा देश एउटा टाट पल्टिनु र आर्थिक अवस्था जनताको कमजोर हुनुमा ब्याङ्किङ संस्था पनि के हो, जिम्मेवार हो।
प्रायः चाहिँ सबै अभिभावकले चाहिँ खाता खोल्नु भएको छ। अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ क्षेत्रमा चाहिँ के छ भने अलिकति सहकारीले राम्रो चाहिँ व्यवस्था गरेको हुँदाखेरि सहकारीमा चाहिँ बढीको खाता छ भने ब्याङ्कमा चाहिँ अलिक कम कम जे होस् प्रायःले खोल्न त खोल्नु भएको छ, ब्याङ्कमा खाता पनि खोल्नु।
हामी जहाँ जहाँ जान्छौँ, गाउँ, सहर, विद्यालय, बस्ती, वित्तीय साक्षरता एउटा साझा कमजोरीका रूपमा देखिन्छ। शिक्षक जो समाजलाई शिक्षित बनाउने आधार हुन्, तिनीलाई जब वित्तीय चेतनाको अभाव छ भने त्यसको असर गहिरो पर्छ। शिक्षक आन्दोलनमा पुगेर हामीले महसुस गर्यौँ, वित्तीय साक्षरता अब केवल ग्रामीण महिला वा किसानको सवाल मात्र होइन, यो शिक्षित वर्गको लागि पनि आवश्यकता हो। र जब शिक्षित वर्ग सचेत हुन्छ तब समाज पनि सचेत बन्छ। अब भने कार्यक्रमको छोटो ब्रेक लिने समय भएको छ।
पारस्परिक साथ, सहयोग र दृढ विश्वासको 3 दशकभन्दा लामो हाम्रो सहयात्रा। तपाईका हरेक सपना साकार पार्न तत्पर हाम्रो दरिलो साथ। बृहत सञ्जाल र सेवाको विविधताले पल पलमा तपाईको विश्वास जित्दै, तपाईको सफलताको अभिन्न अङ्ग बन्दै हामी एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
दाइ, 300 रुपियाँ दे न, नोटबुक किन्न छ।
हिजो मात्रै 200 रुपियाँ पठाएको थिएँ नि।
त्यो त इमर्जेन्सी नुडल्स फन्ड हो क्या, अहिलेको एकाडेमिक इन्भेस्टमेन्ट हो, दे न।
तँ त दिनकै माग्छस्, ट्रान्सफर गर्दा एक्स्ट्रा ट्रान्ज्याक्सन फी चाहिँ घटाएर हालिदिउँ कि क्या हो?
ए बाबा, ढुक्कले दे न my big brother. 500सम्म fund transfer गर्दा त फ्री हुन्छ नि।
हो र?
ल, थाहा छैन तँलाई? कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट कनेक्ट आइपिएस अप्सन चुज गरेर फन्ड ट्रान्सफर गर्दा वा वालेट लोड गर्दा अथवा क्यास आउट गर्दा 500 रुपिसम्म त चार्जै लाग्दैन नि। अझ कनेक्ट आइपिएसको आफ्नै वेब र एपबाट त 500 रुपिसम्म ट्रान्ज्याक्सन गर्दा ट्रान्ज्याक्सन फी नै लाग्दैन my brother.
Thanks मेरो फाइनेन्सियल गुरु, अब म ढुक्कसँग ट्रान्सफर गरिदिइहाल्छु नि।
You welcome.
अब ढुक्कसँग गरौँ fund transfer. Free fund transfer up to rupees 500। यो सेवा कनेक्ट आइपिएसको वेब र एप, कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङबाट कनेक्ट आइपिएस प्रयोग गरी फन्ड ट्रान्सफर गर्दा डिजिटल वालेटको क्यास इन वा आउटमा रुपिस 500सम्म कुनै शुल्क लाग्दैन। अब गरौँ ढुक्कले फन्ड ट्रान्सफर कनेक्ट आइपिएसबाट।
यो छोटो ब्रेकपछि कार्यक्रम वित्तीय साक्षरतामा तपाईलाई पुनः स्वागत छ। अब भने हामी वित्तीय साक्षरता कुराकानीतर्फ लाग्दैछौँ। आज हामी नेपाल क्लियरिङ हाउस र डिजिटल साक्षरताका विषयमा कुराकानी प्रस्तुत गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL का चिफ अपरेटिङ अफिसर एवं सूचना अधिकारी मुन्नी राज भण्डारी। भारतको पुना विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएकी राज भण्डारीले म्यानेजमेन्ट ट्रेनी तहबाट ब्याङ्किङ करियर सुरु गर्नुभएको थियो। सिटिजन्स ब्याङ्क इन्टरनेसनल, तत्कालीन NIC Asia लगायतका ब्याङ्कहरूमा काम गर्नुभएकी उहाँ पछिल्लो 11 वर्षदेखि भने NCHL मा कार्यरत हुनुहुन्छ। आउनुहोस्, वित्तीय साक्षरता कार्यक्रममा उहाँलाई स्वागत गरौँ। म्याम नमस्कार, कार्यक्रम वित्तीय साक्षरतामा यहाँलाई स्वागत छ।
धन्यवाद रोहनजी, आराम छु।
आराम हुनुहुन्छ? यो वित्तीय साक्षरता कार्यक्रम आम मानिसलाई सामान्य तरिकाले बुझ्ने सजिलो तरिकाले यहाँ सहर बजारका ठुला व्यापारीदेखि गाउँका सामान्य गृहिणी कृषकसम्म पुग्ने कार्यक्रम हो। यो कार्यक्रमको बारेमा अघि इन्फर्मल कुराकानीका क्रममा पनि मैले धेरै कुरा हजुरलाई भनेको छु। मलाई यो कार्यक्रमको सुरुवातमा क्लियरिङ हाउस के हो, यसले के काम गर्छ, जनरल पब्लिकले बुझ्ने भाषामा बताइदिनुहोस् न।
हुन्छ, अब हामी नेपाल क्लियरिङ हाउस लिमिटेड हो होइन, जहाँ चाहिँ म कार्यरत छु। नेपाल क्लियरिङ हाउस चाहिँ 2008 मा चाहिँ इस्टाब्लिस्ड कम्पनी हो, जुन चाहिँ ब्याङ्क वित्तीय संस्था र नेपाल राष्ट्र ब्याङ्कको अगुवाईमा ब्याङ्क वित्तीय संस्थानहरूले चाहिँ इस्टाब्लिस गरेको कम्पनी हो होइन। यसको मुख्य अब्जेक्टिभ अफ इस्टाब्लिसमेन्ट चाहिँ नेपालमा चाहिने र सुहाउँदो किसिमको जुन महत्त्वपूर्ण भुक्तानी प्रणालीहरू हुन्छन्, सिस्टमेटिकली इम्पोर्टेन्ट पेमेन्ट सिस्टम्स भन्छौँ हामीले, त्यस्तो खाले पेमेन्ट सिस्टम्सहरू चाहिँ सुरु गर्ने र त्यसलाई चाहिँ सञ्चालन गर्ने मेन अब्जेक्टिभको रूपमा चाहिँ हामी चाहिँ 2008 देखि चाहिँ सुरु भएका हौँ होइन। त्यही अन्तर्गत चाहिँ हामीले नेपाललाई चाहिने नेपाल सरकारदेखि नेपाल राष्ट्र ब्याङ्कको जुन नीतिगत व्यवस्थाहरू छ त्यो व्यवस्था अनुरूप र स्ट्राटेजिक प्लानहरू, उहाँहरूको आफ्नो स्ट्राटेजिक प्लान अनुरूप चाहिँ चाहिने जस्तो जस्तो सिस्टमहरू छ त्यस्तो खाले सिस्टमहरू चाहिँ इम्प्लिमेन्ट र अपरेट गर्दै चाहिँ आएका छौँ। जस अन्तर्गत चाहिँ हालसम्ममा हामीले 9वटा मुख्य इम्पोर्टेन्ट पेमेन्ट सिस्टम्सहरू चाहिँ इम्प्लिमेन्ट गरिसकेका छौँ। जस अन्तर्गत चाहिँ पहिलो प्रणालीको रूपमा चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कले जुन म्यानुअली चेक क्लियरिङ गर्दै हुनुहुन्थ्यो, जुन चाहिँ धेरै समय लाग्ने होइन, अलि लामो पिरियड राख्ने, अनि तपाईँले भन्नुभयो जस्तो दूरदराजबाट चेक आउनलाई क्लियर हुनलाई नै धेरै समय लाग्ने, अब टाढाबाट आउँदाखेरि त एकै महिना पनि लागेको अवस्था थियो होइन। त्यसलाई चाहिँ विस्थापित गरेर चाहिँ डिजिटल फर्ममा चाहिँ चेकहरू चाहिँ इलेक्ट्रोनिक सिस्टमबाट चाहिँ प्रोसेस हुने गरी चाहिँ इलेक्ट्रोनिक चेक क्लियरिङ सिस्टम, हामीले ECC भन्छौँ त्यसलाई सर्ट फर्ममा। सो ECC चाहिँ सुरु गरेको हो। यसमा चाहिँ अब नेपाली भनौँ न नेपाली चेक, नेपाली रकमको चेक बाहेक चाहिँ USD, euro र GBP को चेकहरू पनि हामीले क्लियर गर्छौँ। र यो बाहेक चाहिँ हाम्रो अरू प्रणालीहरूमा चाहिँ यसरी हाम्रो यात्रा चाहिँ सुरु भएको हो। र अरू प्रणालीहरूमा भन्दाखेरि चाहिँ यो चाहिँ अब जस्तो इलेक्ट्रोनिक चेक क्लियरिङ भए पनि अहिले पनि चेककै फर्ममा कागजी रूपमा नै हाम्रो चेकहरू चाहिँ छ होइन, नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टबाट चाहिँ अझै ड्राइभ भएको। तर डिजिटल फर्ममा चाहिँ साँच्चीकै कारोबार गर्नको लागि चाहिँ हामीले IPS भनेर इन्टरब्याङ्क पेमेन्ट सिस्टम, विदेशी मुलुकहरूमा चाहिँ इन्टरनेसनली यसलाई चाहिँ ACH automated clearing house system भन्छ होइन, जहाँ चाहिँ इन्स्ट्रक्सनको बेसिसमा निर्देशन, कस्टमरले दिएको निर्देशनको आधारमा चाहिँ कारोबारहरू हुन्छ। सो यसलाई चाहिँ हामीले दोस्रो प्रणालीको रूपमा चाहिँ सुरु गरेको हो होइन। अनि त्यस्तै तेस्रो प्रणालीको रूपमा चाहिँ हामीले कनेक्ट IPS, अब NCHL भन्ने बित्तिकै अहिले कनेक्ट IPS भनेर त सबैजनाले चिन्नुहुन्छ होइन।
अहिले कनेक्ट आइपुग्छ हो।
सो कनेक्ट IPS चाहिँ एउटा प्लेटफर्मको रूपमा, स्विचको रूपमा चाहिँ हामीले सुरु गरेको हो। सुरुमा चाहिँ अब यो प्लेटफर्म र स्विच दुइटै एउटै कम्पोनेन्ट थियो। त्यसलाई चाहिँ पछि गएर हामीले चाहिँ अलिक सेग्रिगेट गरेर स्विचको पार्टलाई चाहिँ रिटेल पेमेन्ट स्विच अन्तर्गत चाहिँ हामीले छुट्याएको थियौँ। सो अहिले चाहिँ कनेक्ट IPS चाहिँ प्लेटफर्मको रूपमा होइन, वेब एप गेटवेको रूपमा चाहिँ अहिले अभाइलेबल छ, जहाँबाट चाहिँ एउटै कस्टमरको विभिन्न ब्याङ्क खाता छ भने चाहिँ एउटै प्लेटफर्ममा चाहिँ उहाँले त्यो खाताहरू चाहिँ जोडेर त्यसबाट चाहिँ रियल टाइममा फास्ट पेमेन्ट सिस्टम भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई रेकग्नाइज गरेको छ होइन। सो रियल टाइममा चाहिँ कारोबारहरू हुँदै आएको छ। अनि त्यो बाहेक अब जस्तो हाम्रो जो चाहिँ ठुलो कम्पनीहरू हुनुहुन्छ नेपालमा, अघि सुरुमै तपाईँले चाहिँ ठुलो व्यापारीदेखि सानोसम्मको लागि भनेर सानोको लागि त कनेक्ट आइपिएस भइहाल्यो।
हजुर हजुर,
सो ठुलो व्यापारीहरू या ठुलो इन्स्टिट्युसनहरू, लार्ज इन्स्टिट्युसनहरूले चाहिँ कारोबार गर्नको लागि उहाँहरूको आफ्नै सिस्टम्सहरू हुन्छ कि उहाँहरूले आफ्नो छुट्टै प्रणालीहरू अफिस चलाउनलाई चाहिँ चलाइराख्नु भएको हुन्छ। सो त्यो प्रणालीहरूलाई चाहिँ डाइरेक्टली हाम्रो सिस्टम्सहरूसँग चाहिँ इन्टिग्रेट गरेर चलाउनको लागि चाहिँ ओपन एपिआईको रूपमा चाहिँ अलिक टेक्निकल्ली अलिक कम्प्लेक्स होला बुझ्नको लागि, तर ओपन एपिआईको रूपमा चाहिँ हामीले एनपिआई भनेर नेसनल पेमेन्ट इन्टरफेस भनेर चाहिँ चौथो प्रडक्टको रूपमा चाहिँ सुरु गरेको थियौँ होइन। सो एनपिआई भयो। अनि त्यो बाहेक अब समग्रमा सबैलाई समेट्नको लागि चाहिँ हाम्रो अलिकति यसो तपाईँले सुन्दा पनि रिटेलको लागि यो भयो, ठुलो जसको चाहिँ आफ्नै सिस्टम छ उहाँहरू चाहिँ इन्टिग्रेटेड रूपमा फुल्ली अटोमेटेड रूपमा चलाउनलाई चाहिँ एनपिआई छ भनेर भन्यौँ। तर जो चाहिँ मध्यमवर्गीय व्यापारीहरू या कर्पोरेट कस्टमर्सहरू हुनुहुन्छ उहाँहरूलाई समेत हामीले चाहिँ सुविधा दिनको लागि चाहिँ कारोबार गर्ने सुविधा दिनको लागि चाहिँ कर्पोरेट पे भनेर चाहिँ हामीले ल्याएका छौँ। कर्पोरेट पेले चाहिँ हाम्रो जुन B2B business to business ट्रान्सफर्सहरू अनि स्यालेरीको पेमेन्टहरू जस्तो कारोबारहरू अनि नेपाल सरकारलाई गरिने जुन भुक्तानी गर्नु पर्यो ट्याक्सको पेमेन्टहरूदेखि लिएर युटिलिटी पेमेन्टहरूसम्म चाहिँ उहाँहरूले जुन पहिला चाहिँ चेक काटेर गरिराख्नु भएको थियो त्यस्तो खाले कस्टमर्सहरूले, कर्पोरेट कस्टमर्सहरूले अब चाहिँ चेकलाई चाहिँ आफ्नै प्रडक्ट हो तैपनि चेक नकाटिकन चाहिँ उहाँहरूले डिजिटल फर्मबाट चाहिँ कर्पोरेट पे मार्फत चाहिँ कारोबार गर्न सक्नुहुन्छ।
ट्याक्सका
त्यस्तै सिस्टम्स प्रणालीहरू बढाउँदै लाने क्रममा चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ लार्ज भ्याल्युको पेमेन्ट सिस्टम भनेर आरटिजिएस सिस्टम चाहिँ ल्याउनु भएको छ। त्यो चाहिँ राष्ट्र ब्याङ्कले नै चलाउनुहुन्छ, उहाँहरूले नै सञ्चालन गर्नुहुन्छ होइन। त्यस क्रममा चाहिँ चाहिने जुन ब्याङ्कहरूको कोर ब्याङ्किङ सिस्टम र राष्ट्र ब्याङ्कको यो आरटिजिएस सिस्टमलाई चाहिँ इन्टिग्रेट गर्न र ब्याङ्कहरूले चाहिँ सहज रूपमा चाहिँ त्यो सिस्टममा चाहिँ कारोबार राख्नको लागि चाहिँ हामीले कनेक्ट आरटिजिएस भनेर चाहिँ अर्को प्लेटफर्मको रूपमा चाहिँ ल्याएको छौँ होइन। त्यसमार्फत चाहिँ ब्याङ्कहरूले चाहिँ लार्ज भ्याल्युको कस्टमरको रिक्वेस्टहरू या आफ्नै इन्टरब्याङ्क ट्रान्ज्याक्सन्सहरू चाहिँ लार्ज भ्याल्यु पेमेन्ट्सहरू चाहिँ त्यसबाट गर्नुहुन्छ। अनि त्यस्तै गरी हाम्रो प्रणालीहरूलाई अझ एक्सटेन्ड गर्ने, एक्सप्यान्ड गर्ने क्रममा चाहिँ हामीले चाहिँ कनेक्ट आरटिजिएस पछि चाहिँ हाम्रो इएफटी कार्ड भनेर चाहिँ अब जस्तो हाम्रो नेपाल राष्ट्र ब्याङ्कको चाहिँ अहिले चाहिँ मर्जरवाला नीतिले चाहिँ एकदम उहाँहरूले चाहिँ एकदम सक्रिय रूपमा यसलाई चाहिँ अगाडि बढाउनु भएको छ। सो त्यसको इनिसियल इम्प्लिमेन्टरको रूपमा चाहिँ हामीले जुन पहिला अब हाम्रो अहिलेसम्मको सबै सिस्टमहरू चाहिँ नन कार्ड बेस्ड ट्रान्ज्याक्सन्सहरू, कार्ड हाम्रो जुन कार्डहरू बाहेकको कारोबारहरूलाई चाहिँ सहजीकरण गर्दै आएका थियौँ भने अब चाहिँ कार्डमा पनि जानको लागि त्यो नीति अनुरूप हामीले चाहिँ हामी जस्तै नेचर भएको भनेको हाम्रो जस्तो स्थापना गर्दाखेरि चाहिँ ब्याङ्क वित्तीय संस्था र नेपाल राष्ट्र ब्याङ्कको अगुवाईमा स्थापना भएको जस्तै गरी ब्याङ्क वित्तीय संस्थाको अगुवाईमा या कोलाबोरेसनमा चाहिँ स्थापना भएको चाहिँ नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम भनेर नेप्स चाहिँ हुनुहुन्थ्यो। सो उहाँहरूको इएफटी कार्ड भनेर इलेक्ट्रोनिक फन्ड ट्रान्सफर कार्ड सर्भिसेसहरू भनेर विभिन्न सर्भिसेसहरू छ त्यसमा। सो त्यसलाई चाहिँ हामीले मर्जर पछि लास्ट इयर मात्रै हाम्रो जुनमा चाहिँ हामीले मर्जर गरेर चाहिँ उहाँहरूलाई पनि को जुन सर्भिसेसहरू छ त्यो चाहिँ कार्डको सर्भिसेसको रूपमा जति पनि सर्भिस उहाँहरूले इस्युइङ, इन्टरनेसनल कार्डहरूको इस्युइङ, एक्वायरिङ भन्छौँ होइन, जुन हाम्रो एटिएमबाट पैसा निकाल्ने या के भन्छ अरे हाम्रो पसबाट कारोबार गर्ने त्यस्ता खाले एक्वायरिङ, इस्युइङ भनेर चाहिँ कार्ड दिने भयो होइन, त्यस्ता खाले कारोबारहरू अनि विभिन्न इ कमर्स गेटवेहरूमा अनि सेक्युरिटीसँग रिलेटेड सर्भिसेसहरू चाहिँ त्यो इएफटी सर्भिसेस मार्फत चाहिँ समग्रमा हामीले त्यसबाट चाहिँ एक्सटेन्ड गरेर गएको छौँ। सो त्यही क्रममा चाहिँ हामीलाई नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो भनौँ न रिटेल के यो नेसनल पेमेन्ट डेभलपमेन्ट स्ट्राटेजी अन्तर्गत चाहिँ हाम्रो र नेपाल सरकारको चाहिँ जुन डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत चाहिँ इन्टरअपरेबिलिटी र डेटा लोकलाइजेसनहरूको कुरालाई मुख्य रूपमा ल्याउनको लागि चाहिँ उहाँहरूले नेपालमा चाहिँ नेपालको आफ्नै नेपाल के नेसनल नेसनल पेमेन्ट सिस्टम भनेर NPS भन्छौँ हामीले त्यसलाई।
हजुर
नेसनल पेमेन्ट सिस्टम चाहिँ स्थापना गराउनको लागि चाहिँ नेपाल क्लियरिङ हाउसलाई चाहिँ छनौट गरेर होइन, उहाँहरूले चाहिँ हामीलाई चाहिँ त्यो म्यान्डेटको रूपमा चाहिँ नेसनल पेमेन्ट स्विच चाहिँ स्थापना गर्नको लागि चाहिँ दिनुभएको थियो। सो त्यो अन्तर्गत चाहिँ हामीले विभिन्न फेजमा चाहिँ त्यसलाई इम्प्लिमेन्टेसनमा लगिरहेको छौँ। सो हाम्रो 2021 को नोभेम्बरमा चाहिँ हामीले जुन मैले अघि भन्दाखेरि कनेक्ट आइपिएस भनेर भनेको थिएँ, त्यसमा स्विच पनि थियो।
हजुर,
त्यो स्विचलाई चाहिँ डिसइन्टिग्रेट गरेर भनेको छुट्याएर प्लेटफर्म छुट्टै स्विचलाई छुट्टै छुट्याएर चाहिँ नन कार्ड ट्रान्ज्याक्सनको लागि चाहिँ हामीले रिटेल पेमेन्ट स्विच भनेर चाहिँ 2021मै चाहिँ सुरु गर्दै आएका छौँ। र त्यो अन्तर्गत विभिन्न इन्स्ट्रुमेन्टहरू छ, जस अन्तर्गत हाम्रो नेपाल पे क्युआर भनेर पनि एउटा इन्स्ट्रुमेन्ट छ, जुन चाहिँ एउटा इन्टरअपरेबिलिटीको लागि नेपाल राष्ट्र ब्याङ्कको नेपाल क्युआर स्ट्यान्डर्डाइजेसन फ्रेमवर्क अन्तर्गत चाहिँ हामीले सुरु गरेका हो, जुन चाहिँ EMV based QR हो होइन। त्यसमा चाहिँ एउटा त क्युआरको स्किम नेपाल पे क्युआर भनेर, अनि त्यो बाहेक इन्टरअपरेबिलिटी भनेर अब कुनै पसलमा त्यो बसिरहेको छ भने त्यो एउटा राखिसकेपछि त्योसँग जोडिएका जति पनि अरू नेटवर्कहरू हुन्छ त्यो चाहिँ अटोमेटिकली उहाँहरूले चाहिँ छुट्टै जोडिनु नपर्ने गरी त्यसरी चाहिँ हामीले सुरु गरेको हो। नेपाल पे क्युआर चाहिँ अर्को भयो। अनि त्यस्तै हाम्रो नेसनल पेमेन्ट स्विच अन्तर्गतै अरू जुन हामीलाई दिएको म्यान्डेट थियो त्यसमा चाहिँ हामीले एउटा चाहिँ नेपालको आफ्नै डोमेस्टिक क्युआर स्किम, हाम्रो अब राष्ट्रियता झल्किने होइन, राष्ट्रियताको लागि हाम्रो आफ्नो एउटा प्राइड जस्तोको लागि नेपालको आफ्नै नेपाल पे कार्ड स्किम भनेर चाहिँ हामीले भर्खरै मात्रै हाम्रो टेक्निकल रेडिनेस भनेर चाहिँ अहिले लन्च गरेको थियौँ होइन हालसालै।
झल्किने। हजुर,
सो हामी टेक्निकली चाहिँ अब नेपालको आफ्नै कार्ड इस्यु गर्न चाहिँ रेडी छौँ। अनि त्यो बाहेक चाहिँ नेपालमा हुने जति पनि कार्डबाट हुने कारोबारहरू छ, सो त्यो कारोबारहरू चाहिँ अहिलेसम्म के भइरहेको थियो भने विदेशी कार्डहरू मात्रै हाम्रोमा चाहिँ इस्युएन्स भइरहेको थियो। जस्तो हाम्रोमा अहिले देखिने भिजा छ होइन, मास्टर कार्ड छ, युनियन पे छ होइन। सो त्यो कार्डहरू रहँदा रहँदै पनि नेपालमा हुने कारोबारहरू जति पनि छ त्यो हाम्रै नेपाली कार्ड नेपालमै चलेको छ भने पनि त्यसको सबै डाटा पनि यो विदेशी नेटवर्कहरूमा गइरहेको थियो। अनि त्यस्तै गरी त्यससँग रिलेटेड जति हाम्रो के भन्छ अरे फीहरू पनि हामीले चाहिँ विदेशी मुद्रामा युएसडीमै हामीले चाहिँ तिरिरहेको थियौँ यस्तो नेटवर्कहरूलाई। सो त्यसलाई पनि सहजीकरण गर्नको लागि होइन, नेपालमा हुने जति पनि कारोबार छ नन कार्डको लागि रिटेल पेमेन्ट स्विचबाट र कार्ड बेस्डको लागि चाहिँ नेसनल कार्ड स्विचबाट चाहिँ गर्नको लागि चाहिँ हामीले यो स्थापना गरेका हौँ। त्यसकै पार्टको रूपमा चाहिँ हाम्रो क्रस बोर्डर पनि एउटा चाहिँ त्यसकै
नेपाल र भारतबिच सम्झौता नै भइसक्यो होइन?
नेपाल र भारत पनि छ। त्यो बाहेक हाम्रो अलिपे प्लस भनेरसँग पनि हामीले चाहिँ सम्झौता भनेको हाम्रो ट्रान्ज्याक्सन पनि रेडी नै छौँ।
हजुर
सो हामी चाहिँ अब टेक लाइभ जानलाई अलि रेडिनेसमा बसिरहेको छौँ होइन।
हजुर,
अनि अलिपे प्लससँग त हामी लाइभ नै गइसकेका छौँ, जस अन्तर्गत चाहिँ हाम्रो 12वटा देश विभिन्न देशको मान्छेहरूले जुन 14वटा एप छ त्यो नेटवर्क अन्तर्गतको त्यसमार्फत चाहिँ कारोबारहरू चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ समग्रमा हाम्रो एनसिएचएलले अहिलेसम्म डिजिटल पेमेन्ट इकोसिस्टमलाई एक्सपान्ड गर्नलाई चाहिँ गरिरहेको कार्यहरूलाई मैले समराइज गरेर चाहिँ हजुरलाई भन्न चाहेँ।
Thank you so much. यो कनेक्ट आइपिएस अघि यहाँले पनि भन्नुभयो, एनसिएचएल भनेर बरु पब्लिकले नबुझ्नु होला, नचिन्नु होला, तर कनेक्ट आइपिएस भनेपछि चाहिँ धेरै जति पनि मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ, डिजिटल कारोबार गर्नुहुन्छ, उहाँहरूलाई थाहा नहुने कुरै छैन।
हजुर,
अब यो डिजिटल कारोबारका लागि कनेक्ट आइपिएस चाहिँ किन चुज गर्ने, खासमा कनेक्ट आइपिएस के हो यो बताइदिनुहोस् न।
अब डिजिटल कारोबारको लागि कनेक्ट आइपिएसै चुज गर्ने भन्ने चाहिँ अलिकति त्यो अलिकति भनौँ न हामीले त्यसो ठ्याक्क भन्ने भन्दा पनि डिजिटल कारोबारको लागि डिजिटल प्लेटफर्मै सेलेक्ट गरौँ, जुन मध्ये चाहिँ एउटा चाहिँ कनेक्ट आइपिएस पनि हो भनेर चाहिँ भन्न सकिन्छ होइन।
हजुर हजुर, कनेक्ट आइपिएस हो। हजुर
सो जस्तो अहिले अब हामीले देख्यौँ भने हाम्रो मोबाइल ब्याङ्किङको युजर अहिले भर्खरै राष्ट्र ब्याङ्कले फागुन महिनाको चाहिँ पब्लिस गर्नुभएको थियो, उहाँहरूले हरेक पेमेन्ट सिस्टम डिपार्टमेन्टले चाहिँ पब्लिस गर्नुहुन्छ। हाम्रो चाहिँ युजरहरू चाहिँ 2 करोड 60 लाखभन्दा बढी चाहिँ मोबाइल ब्याङ्किङ युजर हुनुहुन्छ। अनि त्यसमा कनेक्ट आइपिएसको पनि 13 लाख युजरहरू चाहिँ हुनुहुन्छ होइन, 13 लाख प्लस युजरहरू चाहिँ हुनुहुन्छ।
सो अहिले चाहिँ अब डिजिटल कारोबार गर्नको लागि चाहिँ एकदम मोबाइल ब्याङ्किङ चाहिँ एकदम उब्रेरै आएको छ होइन। जस्तो अब पछिल्लो वर्षमा मात्रै हामीले कम्पेयर गऱ्यौँ भने पनि हाम्रो मोर देन 50%को चाहिँ मोबाइल ब्याङ्क, जस्तो हाम्रो 40 लाख युजरहरू चाहिँ बढाएको छ। अनि कारोबारको हकमा पनि मोबाइल ब्याङ्किङबाट हुने कारोबारको सङ्ख्या पनि एकदम 50%ै ग्रोथ चाहिँ जस्तो देखिन्छ होइन। सो त्यो हुँदाखेरि मोबाइल ब्याङ्किङबाट त कारोबार गरिराख्नु भएको छ, तर अहिले हालचालै चाहिँ अब कनेक्ट आइपिएसको युजेस चाहिँ कस्तो केसमा देखिया छ भन्दाखेरि जस्तो चाहिँ जसको चाहिँ एउटै मोबाइल ब्याङ्किङ हुन्छ भने उहाँले अवश्य पनि ब्याङ्ककै मोबाइल ब्याङ्किङ जुन ब्याङ्कहरू सबै ब्याङ्कले प्रोभाइड गरिराख्नु भएको छ त्यो नै चलाउनुहुन्छ। अनि अलि ठुलो कारोबार गर्नुपर्ने रहेछ भने ब्याङ्ककै इन्टरनेट ब्याङ्किङ पनि छ, त्यो चलाउनुहुन्छ। तर जसको चाहिँ मल्टिपल ब्याङ्क अकाउन्ट अब भेरियसली कुन जुनसुकै कारणले भए पनि कसैले खोल्नु भएको छ भने नेपाल राष्ट्र ब्याङ्क मार्फत चाहिँ अहिले अब हामीले धेरैवटा ब्याङ्क अकाउन्ट खोल्नलाई चाहिँ त्यसलाई रेस्ट्रिक्सन लगाइएको छैन, खोलिरहेको छौँ होइन। सो त्यो हुँदाखेरि चाहिँ मल्टिपल ब्याङ्क अकाउन्ट चलाउनेहरूले त्यो 10वटा ब्याङ्क अकाउन्ट छ कसैको भने 10वटा मोबाइल ब्याङ्किङ लिनुभन्दा उहाँहरूलाई चाहिँ, किनभने कनेक्ट आइपिएसमा अनबोर्ड गर्ने भने पनि ब्याङ्कहरूले नै हो, जो चाहिँ उहाँहरूको यस्तो कस्टमर हुन्छ उहाँहरूले चाहिँ मल्टी क्रस ब्याङ्किङ चाहिँ जसले कारोबार गर्नुहुन्छ उहाँहरूलाई अनबोर्ड गराउने पनि ब्याङ्क वित्तीय संस्थाले नै हो। सो कनेक्ट आइपिएस भनेको एनजिएचएलको भन्दा पनि ब्याङ्कहरूकै प्रडक्ट हो होइन, ब्याङ्कहरूले नै त्यसमा चाहिँ कस्टमर अनबोर्ड गर्नुहुन्छ। सो जसले चाहिँ क्रस ब्याङ्किङ कारोबारहरू गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ कनेक्ट आइपिएस चाहिँ उपयुक्त प्लेटफर्म चाहिँ हुनसक्छ होइन। अनि त्यो बाहेक यसको सिक्योरिटी फिचर्सहरूले गर्दाखेरि पनि यसमा चाहिँ कारोबारको लिमिट भनौँ न वेबबाट गर्दाखेरि चाहिँ इन्टरनेट ब्याङ्किङको जस्तो ठुलो कारोबारको लिमिट पनि छ वेब एप्लिकेसनबाट गर्दाखेरि। सो हामीले हेर्दाखेरि चाहिँ रिटेल खाले जुन कारोबारहरू हुन्छ होइन, 3,000देखि 4,000 5,000सम्म हुने कारोबारको लागि कस्टमरहरूले चाहिँ धेरै जस्तो मोबाइल ब्याङ्किङै युज गरिराख्नु भएको छ। ब्याङ्कहरूको आफ्नो आफ्नो मोबाइल ब्याङ्किङ भने चाहिँ ठुलो भ्यालुको कारोबार जस्तो हाम्रो एभरेज टिकट साइजै कनेक्ट आइपिएसमा चाहिँ 70,000को लगभग छ होइन। सो एभरेज टिकट साइज जसको ठुलो छ उहाँहरूले चाहिँ कनेक्ट आइपिएसलाई चाहिँ छनौट गर्नुभएको जस्तो लाग्छ। सो हाम्रो युएसपी पनि मल्टी ब्याङ्किङ या मल्टी लिङ्किङ गर्न दिने ब्याङ्क अकाउन्ट र ठुलो भ्यालुलाई पनि सहज सेक्योर वेमा चाहिँ ट्रान्ज्याक्ट गर्न दिने चाहिँ कनेक्ट आइपिएसको चाहिँ अलिकति भिन्न फिचर हो जस्तो चाहिँ मलाई लाग्छ।
मोबाइल ब्याङ्किङबाट कसैलाई पेमेन्ट गर्दाखेरि त्यहाँ तिनवटा अप्सन आउँछ, लास्टमा चाहिँ रहेछ कनेक्ट आइपिएस। अनि अस्ति हामीले एउटा कार्यक्रम गर्दाखेरि पनि पब्लिकले, स्टुडेन्टहरूले, +2 लेभलको स्टुडेन्टहरूले पनि कनेक्ट आइपिएस चुज गर्दा चाहिँ हामीलाई कारोबारमा अलिक सस्तो रहेछ भनेको त्यहाँ सुन्यौँ। खासमा किन सस्तो छ कनेक्ट आइपिएसबाट त्यो ट्रान्सफर गर्दाखेरि?
यस्तो हो, कुनै पनि प्रणाली चलाउँदाखेरि चाहिँ या प्रणाली सञ्चालन गर्दाखेरि चाहिँ त्यसमा सर्टेन एक्सपेन्स लाग्छ। तपाईँ अब हेर्नुभयो हाम्रो अफिस आउनुभएको छ भने हामीले कतिजना रिसोर्सहरू चाहिँ यही कनेक्ट आइपिएसको सपोर्टको लागि भनेर राखेका छौँ, कतिजना चाहिँ डेभलपमेन्ट साइडमा हुनुहुन्छ। सो हरेक सर्भिसेसहरूको चाहिँ चार्जेसहरू लाग्ने नै भयो। तर अरूको भन्दा हाम्रो किन अलिकति सुलभ छ या छ भन्ने क्वेसनमा चाहिँ अब जस्तो हामीलाई चाहिँ हामी चाहिँ प्रफिट ओरिएन्टेड कम्पनी चाहिँ होइनौँ, त्यो प्रफिटै नगर्ने कम्पनी पनि होइनौँ होइन, प्रफिट ओरिएन्टेड कम्पनी पनि होइनौँ हामी। सो हामीले चाहिँ प्रफिटेबिलिटीलाई जहिले पनि सस्टेनेबिलिटीसँग चाहिँ जोडेको छौँ होइन। भनेको हाम्रो प्रडक्टहरू हामीले चलाउँदाखेरि चाहिँ जति हाम्रो खर्च लाग्छ त्यो उठ्नु पर्यो। अनि तपाईँले हाम्रो यो प्रडक्ट एन्ड सर्भिसेसको इन्ट्रोडक्सनमै हामीले हेऱ्यौँ होइन, 9वटा प्रडक्टहरू चाहिँ हामीले थप्दै लगेका छौँ। सुरुको इनिसियल जुन ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कले हाम्रोमा पुँजी राख्नु भएको थियो त्यसमा चाहिँ हामीले थप एक रुपियाँ पनि थप नगरिकन हालसम्म चाहिँ अझ प्लस डिभिडेन्टहरू डिस्बर्स गरेरै हामीले चाहिँ हालसम्म चाहिँ थप प्रणालीहरू चाहिँ जोडिँदै लगेको छौँ। त्यो भनेको चाहिँ हामीले चाहिँ जति पनि त्यो प्रणालीहरूबाट रकमहरू कमाएको छौँ या प्रफिट कमाएको छौँ त्यसलाई चाहिँ अर्को सिस्टममा चाहिँ इन्भेस्ट गर्दै लगेको छौँ। सो जति सिस्टम थपिँदै गयो होइन, थपिँदै गएको छ, त्यो गर्दाखेरि चाहिँ हाम्रो ट्रान्ज्याक्सन भल्युम अब तपाईँले ओभर the years हेर्नुभयो भने मल्टी फोल्ड्समा चाहिँ ट्रान्ज्याक्सन भल्युम चाहिँ ग्रो भएको छ होइन। जसरी चाहिँ कारोबार चाहिँ ग्रो हुँदै गएको छ त्यही क्रममा चाहिँ हामीले चाहिँ यो कारोबारको शुल्कलाई चाहिँ घटाउँदै लग्न चाहिँ सफल भएको छौँ। अनि हालचालै हामीले चाहिँ 500 रुपियाँसम्मको भनौँ न कारोबारलाई चाहिँ सबै कारोबार होइन, फन्ड ट्रान्सफर भनेर जुन एउटा व्यक्तिले अर्को व्यक्तिको ब्याङ्क खातामा ट्रान्सफर गर्छ भने चाहिँ त्यो चाहिँ हाम्रो एपिआई युज गरेर या हाम्रो एनपिआई युज गरेर जुन ब्याङ्कको मोबाइल ब्याङ्किङबाट कनेक्ट आइपिएसबाट फन्ड ट्रान्सफर गर्नुहुन्छ या हाम्रो कनेक्ट आइपिएसबाट चाहिँ फन्ड ट्रान्सफर गर्नुहुन्छ भने चाहिँ 500 रुपियाँको र सम्मको रकम ट्रान्सफरलाई चाहिँ हामीले चाहिँ फन्ड ट्रान्सफर भन्छौँ, आइबिएफटी इन्टरब्याङ्क फन्ड ट्रान्सफर, त्यसलाई चाहिँ निःशुल्क गरेका छौँ।
कारोबार चाहिँ फ्री गर्नुभएको छ।
त्यस्तै गरी हाम्रो जुन अब अलिकति एक्सेस टु फाइनेन्सलाई जुन आजको हाम्रो प्रोग्रामको मेजर भनौँ न फाइनेन्सियल लिट्रेसी र एक्सेस टु फाइनेन्सको पनि हाम्रो प्रायोरिटीको फोकस छ होइन, आजको प्रोग्राम मार्फत पनि हामीले त्यही गर्दैछौँ।
हजुर, एकदमै। हजुर हजुर।
सो त्यो हुँदाखेरि जुन वालेटलाई चाहिँ जुन चाहिँ भनौँ न इन्भिजन गरेर चाहिँ वालेटहरू जस्तो हाम्रो अहिले 25वटा वालेट कम्पनीहरू चाहिँ लाइसेन्स्ड हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कबाट। सो उहाँमध्ये 20जना वालेट कम्पनीहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ मेम्बरको रूपमा होइन। उहाँहरूलाई चाहिँ वालेटमा लोड गर्न, ब्याङ्क खाताबाट लोड गर्न र त्यहाँबाट फेरि ब्याङ्क खातामा पठाउनको लागि हामीले चाहिँ त्यसमा पनि 500 रुपियाँसम्मको शुल्क चाहिँ फ्री गरेको छौँ होइन। सो यसरी नै भनौँ न अगाडिको प्रणालीहरूबाट जुन हामीले रेभेन्यू जेनेरेट गरेका छौँ या प्रफिट कमाएको छौँ त्यसलाई चाहिँ झन् नयाँ आउने जुन नयाँ टेक्नोलोजी, नयाँ इनोभेटिभ प्रडक्टहरू हुन्छ जुन चाहिँ सजिलै एन्ड युजरहरूले चलाउन सक्नुहुन्छ, त्यस्तो प्रडक्टहरूमा चाहिँ एकदम सुलभ रूपमा चाहिँ हामीले त्यो सेवाहरू उपलब्ध गराउन सक्ने गरी चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ फी एन्ड चार्जेस चाहिँ घटाउँदै लगेको चाहिँ हो अहिलेसम्म चाहिँ।
यो डिजिटल कारोबारको कुरा गर्दाखेरि चाहिँ सेक्युरिटीका इस्युहरू पनि, सुरक्षाका कुराहरू पनि धेरै आइहाल्छन् होइन। यो विषयमा तपाईँलाई के लाग्छ, कतिको सुरक्षित छ हाम्रो कारोबार?
हाम्रो कारोबार भन्नाले मैले चाहिँ अब एनसिएचएलको मात्रै सोध्नु भएको नभनिकन चाहिँ समग्रमा डिजिटल कारोबार चाहिँ कस्तो छ भनेर सोध्नु भएकोलाई चाहिँ मैले आन्सर गर्न चाहेँ होइन।
एकदमै हजुर हजुर।
त्यसमा चाहिँ यसमा चाहिँ हाम्रो रेगुलेटर पनि एकदम प्रोएक्टिभ भएर चाहिँ हामीलाई एकदम सजिलो भएको छ होइन। उहाँहरूले चाहिँ लाइसेन्स दिनुको सँगसँगै चाहिँ त्यो लाइसेन्स लिइसकेको जति पनि एन्टिटीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कुनै पनि प्रणालीहरू चलाउँदाखेरि चाहिँ त्यसलाई सिक्योर गर्नको लागि पनि चाहिने निर्देशनहरू जुन हुन्छ त्यो चाहिँ एकदम टाइमली नै दिइराख्नु भएको जस्तो लाग्छ होइन। जस्तो नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन छ पेमेन्ट सिस्टम डिपार्टमेन्टको, जो चाहिँ पेमेन्ट सम्बन्धी काम गर्ने भुक्तानी प्रणाली प्रदायक या हामी जस्तो पिएसओ होइन, पेमेन्ट सिस्टम अपरेटर, भुक्तानी प्रणाली सञ्चालकहरू जो हुनुहुन्छ उहाँहरूको लागि भनेर चाहिँ उहाँहरूले एउटा एकीकृत निर्देशन निकाल्नु भएको छ। त्यसको निर्देशन नम्बर 3 मा चाहिँ सेक्युरिटी रिलेटेड चाहिँ उहाँहरूको निर्देशन नै छ, यस्तो खाले संस्थाहरूले चाहिँ के के गर्नुपर्ने। अब त्यो निर्देशनमा पनि गभर्नेन्सको इस्युदेखि लिएर गभर्नेन्स कस्तो खाले गभर्नेन्स हुनुपर्छ कम्पनीमा सेक्युरिटीसँग रिलेटेड त्योदेखि लिएर होइन, तपाईँको कुन कुन इन्स्ट्रुमेन्ट चलाउँदाखेरि चाहिँ कस्तो कस्तो सेक्युरिटी मेजर्सहरू हुनुपर्छ होइन। अब हामी यस्तो सिस्टमेटिकली इम्पोर्टेन्ट पेमेन्ट सिस्टम चलाइरहेको छौँ, त्यसको लागि चाहिँ इनकेस सिस्टममा केही समस्या भयो भने त्यसको कन्टिन्जेन्सी को रूपमा चाहिँ अब डाटा सेन्टर के अर्को डिआर साइट राख्ने हो कि होइन, कसरी त्यो डिआर साइटबाट कसरी चलाउने, अनि कुनै पनि यस्तो हाम्रो खाले सिस्टमहरू चाहिँ कतिसम्म मात्रै डाउन हुन पाउने, अनि डाउन टाइम लिँदाखेरि पनि अब जस्तो हामीले सिस्टमहरूको त अपग्रेड त गरिराख्नुपर्ने हुन्छ, सो कहिलेकाहीँ त डाउन टाइमै लिएर पनि हामी सकेसम्म त राति नै गर्छौँ, तर कहिलेकाहीँ दिउँसै, अब त्यस्तोको लागि पनि उहाँहरूको पूर्व भनौँ न अप्रुभल लिनु पर्छ, स्वीकृति लिएर मात्रै हामी अगाडि बढ्नुपर्ने त्यस्तो खाले नीतिहरू छन् होइन। जुन अन्तर्गत चाहिँ अब ग्राहकको साइडबाट सिक्योरिटीको पर्सपेक्टिभबाट हामी इन्टरनल एज अ कम्पनी या एन्टिटी त हामीले त्यो फुल्ली कम्प्लाई गरेका छौँ, त्यसमा कुनै पनि हो के दुई मतै छैन होइन। तर ग्राहकको पर्सपेक्टिभबाट चाहिँ जस्तो इन्टरनेसनली भन्दा पनि हामी अझ एक स्टेप अहेड के, जस्तो कार्डको केसमा चाहिँ हाम्रो बाहिरतिर चाहिँ पिन राख्ने कहीँ पनि चलनै छैन, तर नेपाली ग्राहकहरू चाहिँ अलिक सचेत हुनुहुन्न भनेर पिन चाहिँ अहिले पनि हाम्रो चाहिँ म्यान्डेटरी नै छ। म नै बाहिर गएँ भने पनि कार्ड चलाउँछु भने चाहिँ, नेपालबाट लगेको कार्ड चलाउँछु भने चाहिँ अहिले पनि मैले पिन चाहिँ हानिराख्नु परेको छ होइन, जुन चाहिँ ग्राहककै सेफ्टी सिक्योरिटीको लागि गरिएको हो होइन। अनि त्यस्तै गरी हाम्रो हरेक कारोबारमा चाहिँ 2FA चाहिँ मिनिमम रिक्वायरमेन्ट, मिनिमम भनेको छु मैले, त्योभन्दा बढी पनि राख्न पाइयो होइन। 2FA भनेर टु फ्याक्टर अथेन्टिकेसन भन्छ, जुनमा चाहिँ हरेक कारोबारलाई चाहिँ सक्सेस गराउनको लागि चाहिँ दुईवटा लेयर अफ अथेन्टिकेसन चाहिँ हुन्छ, जहाँ चाहिँ अब एउटा पासवर्ड हुन सक्यो, अझ हाम्रोमा तिनवटा छ, अनि ट्रान्ज्याक्सन पिन पनि छ होइन डिजिटल कारोबारको केसमा। अनि त्यस्तै गरी लास्टमा चाहिँ एसएमएस पनि गरिरहेछौँ। हामी सबै निकायहरूले चाहिँ यो स्ट्रिक्टली नै फलो गरिरहेछौँ होइन। सो त्यो हुँदाखेरि चाहिँ कारोबार चाहिँ सचेत रूपमा उहाँहरूले गर्नुभयो भने चाहिँ एकदमै सिक्योर, नेपालको यो डिजिटल कारोबार चाहिँ एकदमै सिक्योर छ जस्तो लाग्छ। त यद्यपि कति केसेसहरू चाहिँ आइरहेको हजुरहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन, मिडियामा पनि आइरहेको हुन्छ। सो यस्तोमा चाहिँ हामीले हेर्दा चाहिँ सिस्टम अपरेटर या प्रोभाइडरहरूको सिस्टम कम्प्रोमाइज भन्दा पनि युजर आफैको चाहिँ जुन पर्सनल क्रिडेन्सियल्सहरू हुन्छ, भनेको जुन उहाँहरूले युजर नेम राख्नुहुन्छ या पासवर्ड राख्नुहुन्छ या पिन राख्नुहुन्छ, त्यो चाहिँ कुनै न कुनै वेबाट चाहिँ कम्प्रोमाइज भएर चाहिँ सेक्युरिटी ल्याप्सेस भएको हो। तर त्यो कुनै पनि यो प्रणाली सञ्चालक या अपरेटरहरू के प्रोभाइडरको तर्फबाट चाहिँ सेक्युरिटीमा चाहिँ कुनै ल्याप्स छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। सो नेपालमा चाहिँ डिजिटल कारोबार चाहिँ एकदम हाइली नै सिक्योर छ भन्नेमा चाहिँ म नै भाउस गर्छु त्यसलाई चाहिँ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। मलाई अन्तिममा डिजिटल कारोबार गर्दाखेरि यो डिजिटल साक्षरताको कुरा अलिकति के के कुरामा ध्यान दिनुपर्छ डिजिटल कारोबार गर्दाखेरि, यो बताइदिनुहोस् न।
हुन्छ रोहनजी, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो जस्तो लाग्छ र आजको कार्यक्रमको सन्दर्भमा पनि एकदम रेलिभेन्टै क्वेसन हो होइन। यसमा चाहिँ विशेष गरी अब हामीले जस्तो फेस गरेका छौँ केसेसहरू, त्यो हेर्दाखेरि चाहिँ जुन हाम्रो ग्राहकहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो प्रणालीहरू चलाउनुहुन्छ, मैले समग्रमा सबै प्रणालीको विषयमा भने यो, सो प्रणालीहरू चलाउनुहुन्छ, उहाँहरू के गर्नुहुन्छ भने उहाँहरूलाई कतिजनाले चाहिँ स्क्यामिङ गरिरहेको हुन्छ होइन, सोसियल इन्जिनियरिङ पनि भन्छौँ हामीले होइन। कतिजनाले चाहिँ उहाँहरूलाई ठग्ने इन्टेन्टले या फ्रड गर्ने इन्टेन्टले चाहिँ अप्रोच गरिरहेको हुन्छ। अब त्यसको विभिन्न रूपमा चाहिँ उहाँहरू आउनुभएको हुन्छ, स्क्यामरहरू जो हुनुहुन्छ उहाँ चाहिँ विभिन्न रूपमा आइरहेको हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ प्रलोभन गर्ने कुनै पनि अब भनौँ न कुनै चिट्ठा हामीले भरेकै छैनौँ भने त्यो चिट्ठा कहिले पनि पर्दैन भन्नेमा चाहिँ हामी एकदमै कन्फिडेन्ट हुनु पर्यो होइन।
हजुर
यस्तो खाले चिट्ठा। अनि त्यस्तै अहिले त अलि इनएक्टिभ होला, तपाईँ स्टक मार्केट अलि पिकमा जाने बेलामा म तपाईँहरूलाई स्टकमा कारोबार गर्न सिकाउँछु भन्ने, अनि त्यो फ्रीमा सिकाउँछु, कुनै पनि फ्री भन्ने जुन वर्ड हुन्छ नि, फ्री वाइफाई, फ्रीमा म तपाईँलाई एजुकेट गर्छु या तपाईँलाई फ्रीमा कुनै पैसा दिन्छु, फ्री भन्ने कुराबाट चाहिँ हाम्रो ग्राहकहरू चाहिँ जसले चाहिँ डिजिटल प्लेटफर्महरूबाट चाहिँ कारोबार गर्नुहुन्छ त्यसमा चाहिँ धेरै नै सचेत हुनुपर्ने जस्तो लाग्छ।
हजुर
कुनै पनि कुरा चाहिँ फ्रीमा आउँदैन होइन। त्यो भएको हुनाले कुनै पनि कुरा त्यसरी कसैले तपाईँलाई अप्रोच गरिरहेछ भने चाहिँ त्यस्तोबाट चाहिँ सचेत हुनु पर्यो। अनि कति चाहिँ अब लिङ्कहरू पठाउनुहुन्छ उहाँहरूले, त्यस्तो लिङ्कहरूलाई चाहिँ कहिले पनि खोल्नु भएन। आधिकारिक तपाईँले चिन्नुहुने पहिलेदेखि आफ्नो पहिचानमा भएको मान्छेहरूले पठाउनेमा पनि कहिलेकाहीँ त हामीले फोन गरेर सोध्नु पनि पर्ने हुन्छ होइन। कतिचोटि अहिले देखिया छ सिइओहरूकै नामबाट चाहिँ कतिजनाले पैसा मागिरहेको, मलाई अर्जेन्ट पर्यो, मैले पर्स ल्याइनँ, मलाई चाहिँ पैसा चाहियो भनेर होइन।
हजुर
त्यस्तो कुरामा पैसा मागिरहेछ कसैले भने चाहिँ एकचोटि अस्योर पनि हुनु पर्यो। अब टेक्नोलोजी त अझै बढ्दैछ होइन, डिपसिक भनेर सिइओ जस्तै देखिने मान्छेले पनि माग्न सक्नुहुन्छ कि त्यो भिडियोबाटै देखेर पनि।
हजुर।
तैपनि अहिले नेपाल चाहिँ त्यहाँसम्म पुगिसकेको छैन होइन। त्यो हुँदाखेरि चाहिँ हामीहरूले चाहिँ कसैले पनि पैसाको कुरामा चाहिँ तपाईँलाई भनौँ न मागिराख्नु भएको छ या पैसाको कुनै पनि लेनदेनको कुरा भइरहेछ भने चाहिँ एकचोटि कन्फर्म गर्ने होइन, यस्तोहरूमा चाहिँ सचेत हुनुपर्छ जस्तो लाग्छ। अब अनि त्यो बाहेक चाहिँ आफ्नै मान्छे या चिनेको मान्छे भने पनि तपाईँले जुन मैले पर्सनल क्रिडेन्सियल्सहरू भने नि, user name, password, OTP, transaction PIN, यस्तोहरू चाहिँ कुनै पनि बेलामा चाहिँ सेयर नगर्ने। अब हाम्रोमा आउँदाखेरि कति रिलेटिभकै केसमा या साथीहरूले नै त्यसको मिसयुज गरेको केसेसहरू पनि आइरहेको हुन्छ कि त्यसलाई चाहिँ अब हामीले सेक्योर गर्ने भन्दा नि एन्ड कस्टमर आफैले सेक्योर गर्नुपर्ने, यस्ता कुरा यस्तो कुराहरूमा चाहिँ धेरै नै सचेत हुनुपर्छ जस्तो चाहिँ लाग्छ डिजिटल कारोबार गर्ने कन्टेक्स्टमा चाहिँ।
हस् म्याम, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ रोयलजी, मलाई पनि कार्यक्रममा इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद अनि यो मौका दिनुभएकोमा पनि एनटिभी लगायत यो प्रोग्रामलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, thank you. वित्तीय साक्षरता कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यस कार्यक्रमको विषयमा तपाईँका केही गुनासा वा सुझाव छन् भने हामीलाई तल दिएको मोबाइल नम्बरमा फोन गरेर सिधै टिपाउन सक्नुहुनेछ। आगामी साता नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। अहिलेका लागि भने प्राविधिक साथीहरूसहित कार्यक्रम प्रस्तोता म रोयल आचार्य बिदा चाहन्छु। नमस्कार, धन्यवाद। कार्यक्रम वित्तीय साक्षरता हेर्दै गर्नुहोला।
NCHL presents वित्तीय साक्षरता in association with Nepal Rastra Bank, supported by Everest Bank Limited, Global IMA Bank Limited, Nabil Bank Limited, Citizen Bank International Limited, Rastriya Banijya Bank Limited, Development Bank Partner, Sign Resunga Development Bank Limited, Hospitality Partner, Bukhi Boutique Hotel, Lazimpat. Broadcast on Nepal Television. Program coordinated by KTM Voice, Business News Portal.